ल सम्पूर्ण दर्शक महानुभावहरू, हामी साल्पा पोखरीमा पूजा दर्शन गरिसकेपछि अहिले हामी सिलेचुङतर्फ गइरहेको छौँ र सिलेचुङतर्फ जाने क्रममा चाहिँ यहाँनिर हाम्रो अमृता म्याम, माकुम सर र हाम्रो राजकुमार सर, प्रसाद सरहरू चाहिँ जाँदै हुनुहुन्छ।
होइन होला नानी, पाउँछ न पाउँदैन। त्यो अर्को केजीलाई चाहिँ पाउँछ कि केजी।
म पनि उहाँहरूको टिम छ, उहाँहरूको टिममा म पनि गइरहेको छु र अत्यन्तै ऐतिहासिक ठाउँमा हामी आएका छौँ र हामी माथि सिलेचुङमा पुगेपछि त्यहाँनिर दर्शन गरेर हामी फर्किनेछौँ भने हाम्रो प्रसाद सर पनि जाँदैछौँ। म चाहिँ प्रसाद सरको टिममा छु आज। यसरी हामी गइरहेको छौँ।
आज हामीले आज मङ्सिर 3 गते साल्पा सिलिचुङमा हामी पवित्र भूमि किराँत धर्म संस्कृति अनुसार साल्पा पोखरीको हामीले दर्शन गरेर त्यहाँबाट पानी उठाइसक्यौँ। अब सिलिचुङ यहाँदेखि 13,400 फिटमा छ, त्यो पिक माथि देखिरहेको छ।
यहाँ माथिदेखि, यहाँ माथिको पिक हो,
अब त्यहाँबाट चाहिँ ढुङ्गा माटो उठाउँछौँ होइन। अनि त्यो तिनवटा चिज लिएर हामी शून्य पार्वक होइन, धरान बिचमा बन्दै गरेको एउटा नेपालकै धार्मिक स्थल ऐतिहासिक एउटा उसमा चाहिँ हामीले चाहिँ 9 गते त्यसलाई चाहिँ यहाँ गाडे त्यहाँ चाहिँ राखेर चाहिँ हामी शिलान्यास गर्नेछौँ।
शिलान्यास।
यहाँ थुप्रै हाम्रो महान श्रमदाताहरू श्रमपिताको नेतृत्वमा होइन, महान श्रमदाताहरू यहाँ सब हामी सब साथमा आएको छौँ। अब साल्पा पोखरीको हामी दर्शन गरेर त्यहाँको पानी उठाइसकेका छौँ। अब लाग्दैछौँ हामी 13,400 फिटमा चाहिँ सिलिचुङ टप होइन, साल्पा सिलिचुङ टप शून्य पार्वकको एउटा ठुलो एउटा इतिहास छ, त्योहरू सायद धेरै लामो नभनौँ होइन।
सिलेचुङतर्फ
अब ढुङ्गा र माटो लिएर हामी जाँदैछौँ।
जाँदैछौँ होइन। अब बाटोमा बिचबिचमा हामी जाँदै गरेको दृश्यहरू पनि म कैद गर्नेछु होइन।
धेरै हो, डेफिनेटली
आजको हाम्रो यात्रा अत्यन्तै ऐतिहासिक ठाउँमा
अत्यन्तै यो त एउटा वास्तव भने भोलिको इतिहासमा कोरिन्छ, कोरिनुपर्छ किराँत नेपाल।
हो, इतिहासमा कोरिनेछ र त्यो इतिहास कोर्नको लागि चाहिँ होइन, मेयर हर्क साम्पाङको टिम लगायत तपाईँहरूको टिम चाहिँ होइन अहिले मासतिर हामी जाँदैछौँ र तपाईँहरूको साथमा म पनि गर्वको साथ छाती फुलाएर साथसाथै आइरहेको छु, जाँदैछु होइन।
हो हो अन the वेमा हो, एउटा ढोका अनलाइन मिडियालाई सलाम, किनभने
हो, म सधैँ तपाईँहरूकै साथमा चाहिँ म यहाँनिर यहाँको सम्पूर्ण दृश्यहरू अनि विकासी कामहरू देखाउँदै आइरहेको छु।
हो
लामो लामो समय भयो, एक साल भइसकेको अवस्थामा आज अत्यन्तै म पनि खुसी छु, हर्षित छु होइन।
हजुर,
आज यो बाउबाजेहरूले पनि नआएको ठाउँमा आएर यसरी रिपोर्टिङ गर्न पाइरहेको छु।
यो हाम्रो नेपाल सुम्निमा पारुहाङ भनेर एउटा किराँत सभ्यताको उद्गम थलो पनि भन्छ होइन, भन्छ कि हो होइन।
हजुर, हो हो
त्यसो आज हामीसँग एउटा ऐतिहासिक गुण एउटा के भन्छ नि भावुक पनि छौँ हामी होइन।
हो
एउटा यो यहाँ आउनु प्रत्येक मान्छेको बसको बात छैन होइन। यो 4 बजे आइयो, कन्टिन्यू छ र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो आमाबा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् साल्पा सिलिचुङ, आफ्नो मनोकामना पुरा गर्नुहोस् होइन।
हो
बाटोहरू पनि बन्दै गरेको अवस्था छ होइन।
हो
यो पनि छिट्टै यहाँनिर हाम्रो बाटोहरू आउनेछ।
हुनेछ।
र
यहाँको मनोरम दृश्य साह्रै राम्रो छ है प्रसाद साई।
यहाँ त के भने अब
यहाँ तलतिर हेर्नुहोस् त, आम्मामा हरियाली, यति मजाको डाँडा काँडा, पवित्र भूमि हो।
एउटा सत्य पवित्र भूमि हो त यो, सत्यताले बास बसेको ठाउँ होइन।
हो, यहाँ घुम्नको लागि
प्रत्येक वर्ष तिनचुलो तीर्थधाम भनेको छ नि होइन।
हो।
हर बखत गाइदु भइरहनु सुम्निमा पारुहाङ सुम्निमा पारुहाङ, सुम्निमा पारु किराँतको मात्र नभएर एउटा सुम्नी आमा बाउ हो त, प्राकृतिक एकदम त्यो हो त।
भन्ने गीत हो, आमा
अनि आज वास्तविक भन्नु भने होइन, हामी धेरै मान्छे अब यो सिलिचुङ सबैजना चढ्नु सक्दैन, अलिक मेडिकली तपाईँको अलिक फिट पनि हुनुपर्ने रहेछ, किनकि हाइट छ होइन, हाइट
हो, फिट हो हो। अलि हाइटी भएकोले गर्दाखेरि पनि त्यहाँको तपाईँको टेम्परेचरहरू होइन।
अक्सिजन लेभल 13,000 सेकेन्ड स्टेज भन्छ हाई एल्टिट्युडमा होइन।
हो हो
त्यसपछि मेडिकलहरू पनि गर्नुपर्छ।
अलिकति ब्लड प्रेसरहरू होइन, कोलेस्ट्रोलहरू अलिकति फिट हुनुपर्छ।
हो
किनभने त्यहाँ माथि बसिराख्दा त त्यो पुग्दा चाहिँ अलिकति श्वास प्रश्वासमा प्रब्लम आउन सक्छ।
हो
र तपाईँहरू बाइचान्स सिलिचुङ चढ्यो भने अलिकति मेडिकली होइन फिट भएर पनि आउनु होला।
हो, फिट भएको।
त्यो भएर
र जाँदाखेरि चाहिँ तपाईँको साथुहरू मकैको होइन, अथवा मकैहरू बोकेर जानुपर्छ होला होइन?
साथीहरू मकैहरू खाने अनि हो यस्तो अल्टिट्युडमा मेन कुरा ह्याप्पो र ह्याक्को भन्छ होइन। ह्याप्पो भनेको चाहिँ छातीमा पानी जम्ने चिसोले, ह्याक्कोमा चाहिँ टाउकोमा कि त्यो डेन्जरस हुन्छ।
हो
त्यो जम्यो भने मान्छे छिटै नै हामी रेस्क्यु गरेर चाहिँ इभ्याकुएट गरेर चाहिँ तल जानुपर्ने हुन्छ।
हो हो
र हाई एल्टिट्युडको मेन मेडिसिन भनेको चाहिँ पानी हो। पेटमा 4 भागमा 3 भाग पानी राख्ने हो र एक भाग मात्रै आफ्नो खानेकुरा खानाहरू मेडिसिन त्यही हो हाई एल्टिट्युडमा चाहिँ।
हो हो। जे होस्, आज के अरे प्रसाद सर, सुम्निमा पारुहाङको आशीर्वादले हामी सफल चाहिँ हुनेछौँ, सिलिचुङमा पुग्नेछौँ र माटो र ढुङ्गा लिएर गएर चाहिँ हामी धरान 20को चिन्डे डाँडामा चाहिँ 9 गते होइन, मङ्सिर 9 गते चाहिँ शिलान्यास गर्नेछौँ होइन।
हजुर हो हो चिन्डो डाँडा है। अब
कसैले
एउटा यस्तो भनौँ न, अब अलिकति यो पनि छ, तपाईँहरूले यस्तो भावना एउटा इतिहास र सत्यतासँग यस्तो जोडेको कुराहरू तपाईँको मिडिया मार्फत भन्न चाहन्छु सम्पूर्णलाई। धरान बिचको चिन्डो डाँडा वाबुक डाँडा भनेर चाहिँ त्यो डाँडामा वर्ष 2-3 वर्ष पहिला नै त्यहाँनिर चिन्डै चिन्डो फल्ने क्या त्यहाँ अरे क्या त्यहाँ है, त्यो वाबुक चिन्डो डाँडा भन्यो।
ए हो हो
तर आज श्रमपिता मेरोको साम्पाङको जन्म यो उदय भयो, यो नेपाल आमाले जन्म दियो होइन। तर त्यो चिन्डो डाँडामा नै सुम्निमा पारुहाङको चाहिँ प्रतिमा बन्नुको लागि परिकल्पना कसरी भयो भन्ने कुरा यहाँ ठुलो एउटा सत्यतासँग जोडिएको छ क्या है।
हो हो
आजभन्दा चिन्डो डाँडामा त्यहाँ चिन्डो भनेको त एउटा किराँतहरूले चाहिँ चिन्डोमा आफ्नो होइन सोलो विवाहमा पितृ गर्नलाई चाहिँ आफ्नो उ चलाउँछ नि त। त्यही डाँडामा त्यसरी सुम्निमा पारुहाङले चाहिँ सत्यताको पाइला टेक्यो होला कुनै बेला होइन। त्यही भएर सायद मेरोको साम्पाङज्यू आएर आज उसको परिकल्पना उसको उमा है त सिद्धान्तमा परेर चाहिँ सुम्निमा पारुहाङको त्यो चिन्डो फल्ने डाँडामै किन चाहिँ प्रतिमाको निर्माण भयो भन्ने कुरा एउटा ठुलो एउटा सत्यता र वास्तविक कुरा लुकेछ क्या। त्यो भएर साल्पा सिलिचुङको माटो पानी ढुङ्गा लगेर त्यहाँ शिलान्यास गरेर एउटा यत्रो भास्टमा चाहिँ साला हामीले चाहिँ सुम्निमा पारुहाङ बनाएछौँ। यो एउटा वास्तवमा भने ठुलो कथा नभएर एउटा यो ठुलो सत्यतासँग जोडेको छ भन्न चाहन्छु भनेर।
हस् हजुर
जब सूर्य पारुको त्यत्रो ठुलो प्रतिमा संसारले नै मान्ने प्रतिमा त्यो चिन्डो फल्ने वाबुक फल्ने डाँडामै चाहिँ किन चाहिँ संयोग भयो त होइन र होइन?
हो चाहिँ हो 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 अन्य ठाउँमा पनि हुन्थ्यो होइन?
अरू चाहिँ हुन्थ्यो त संयोगले हेर्नुहोस्। र म भन्न चाहन्छु मेरोको साम्पाङ भन्नु छैन, अहिले हाम्रो श्रम संस्कृति पार्टी माटोको यो जन्मभूमिको माटोको चुनाव चुनेर हामीले पार्टी दल गर्छ। त्यो पार्टीको चाहिँ अध्यक्ष जो हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ, श्रमपिता भनेर संसारले उहाँलाई चाहिँ उ गरिसकेको छ होइन, सम्मान गरेछ होइन।
हो हो
एउटा वास्तवमा भन्यो भने उहाँ एउटा बौद्धिक मात्रै र दैविक क्षमतासँग पनि काहीँ न काहीँ उहाँको चाहिँ टच छ, अदृश्य यस्तो सोच यस्तो उयोहरू आउँछ क्या।
हो उहाँको चाहिँ अदृश्य शक्ति पनि छ कि भन्ने खालको। हो
त्यो त एउटा दैविक हो नि त, प्राकृतिक उहाँसँग शक्तिहरू पनि उहाँमा यस्ता जोडिएर आउँछ।
हो हो हो
किनभने म उहाँसँग वर्षौँ भयो होइन, डे नाइट दिन रात खोला जङ्गल होइन भिर पाखा म उहाँसँग छु है।
हो हो
यसो अनुमान गर्छु, यसो कल्पना यसो उ गर्छु होइन।
हो
वास्तवमा काहीँ न काहीँ उहाँसँग त्यस्तो चिज जोडिएको छ क्या। र उहाँलाई विरोध गर्ने नराम्रो भन्ने मान्छेहरू प्रायः यसो साथी सङ्गीहरू होइन पतन भएको हो, ज्यादातर हौ म त किन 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 त्यो नराम्रो लिनुहुन्न होइन, राम्रो खुसीको कुरा होइन, र त्यस्तो गर्नुहुन्न।
पतन भएर गएको पनि छ होइन? हो हो हो
अहिलेको जमाना सत्यताको लागि जो हिँडेको छ होइन, हर्क साम्पाङ जस्तो नेपाल आमाले जन्माएको युग पुरुषहरू होइन, यो माटोको सुगन्धले होइन उभारेको एउटा बिरुवाहरू होइन, त्यसको विरोध गर्नु हुँदैन, त्यो विरोध गर्नु पाप हो।
हो हो
चाहन्छु म गएर।
ल प्रसाद सर, तपाईँले लामो चाहिँ नि एउटा सत्य तथ्यमा आधारित चाहिँ तपाईँले सुनाउनु पनि भयो।
हो
अब हामी उकालो जाँदैछौँ, त्यसले गर्दा श्वास प्रश्वासमा पनि अलिकति होइन समस्या हुन्छ, त्यो भएर हामी अब बिस्तारै जान्छौँ है त।
हजुर, हो डेफिनेटली हो। बिस्तारै जान्छ। हो, ल thank you so much.
ल
Real मिडियालाई हार्दिक सलाम।
ओके,
साल्पा सिलिचुङबाट चाहिँ मैले सबसे पहिला कोका ओलीलाई चाहिँ स्याल्युट गरेँ as a military leader, as a sports teacher होस् पनि भन्न चाहन्छु म।
हजुर, okay, हस्, okay, thank you so much sir.
Thank you so much. Jay Salpa सिलिचुङ।
Jay. Okay. दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो केन्द्रीय सदस्य प्रसाद सरसँग चाहिँ अत्यन्तै कुराकानी, राम्रो कुराकानीहरू गरेका थियौँ। सुम्निमा पारुहाङको विषयवस्तुमा सत्य तथ्य कुराहरू उहाँले राख्नुभएको छ भने अहिले मेरो साहबहरू अगाडि जाँदै हुनुहुन्छ। हामी सिधै माथि चाहिँ सिलेचुङतर्फ गइरहेका छौँ र बाटोमा बिचबिचको दृश्यहरू पनि म तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउनेछु। ल हामी यसरी गइरहेको छौँ। हेर्नुहोस् है माथिको सिलेचुङ गइरहेको दृश्य।